प्रश्न 16 एमा कुनै गाउँको 120 धुरीमा गरिएको सर्वेक्षणमा 70 घरधुरीले होमस्टेको व्यवस्था। अब यहाँ 120 भनेको जम्मा हुन्छ, त्यसैले नम्बर अफ you बराबर 120 जना। 70 घरधुरीले होमस्टे, नम्बर अफ एच बराबर 70 जना भएर 50 घरधुरीले कृषि व्यवसाय, नम्बर अफ ए बराबर 50 र 30 घरधुरीले अन्य काम गर्छन् भनेपछि युनियनको कम्प्लिमेन्ट। अब प्रश्न एमा छ होमस्टे र कृषि मध्ये कुनै पनि व्यवसाय नगर्नेको संख्यालाई गणनात्मकता संकेतमा लेख्नुहोस्। युनियनको कम्प्लिमेन्ट यहाँ लेख्न भनेको छ, त्यसैले यसलाई number of H union A को कम्प्लिमेन्ट बराबर 30। प्रश्न बीमा छ माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्र बनाउँदाखेरि यसमा साझा केही छैन, यसमा साझा नदिएकोले साझालाई हामी एक्स मानेर यसलाई भेन चित्रमा यसरी प्रस्तुत गरेका छौँ। सबभन्दा पहिला साझा, त्यसपछि यो नम्बर अफ एच भनेको 70 रहेको छ। अब 70बाट हामी एक्स घटायौँ भने ओन्ली नम्बर अफ एच भएको छ। र त्यस्तै ए को 50 रहेको छ, 50बाट एक्स घटायो भने 50 माइनस एक्स र युनियनको कम्प्लिमेन्ट कति रहेको छ 30। र प्रश्न सीमा छ एउटा मात्र व्यवसाय गर्ने घरधुरी। अब एउटा मात्र भनेपछि only number of H only number of A, यस दुईटाको मान हामीलाई निकाल्नु छ। तर यसमा एक्स भनेको हामीलाई थाहा छैन, त्यसैले नम्बर अफ you को फर्मुला लगाएर हामी पहिला एक्स को मान 30 निकालेका छौँ। त्यसपछि फेरि only number of H only number of A भनेपछि दुईटैमा एक्स को मान यहाँ 30 30 राख्दाखेरि कति आएको छ 60। र प्रश्न डीमा छ अन्य काम गर्ने 10 घर, प्रश्न डीमा अन्य काम गर्ने 10 घरधुरीले होमस्टे व्यवसाय सुरु गर्न थाले भने होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीको अनुपात निकाल्नुहोस्। अब यो 10 जनाले पनि होमस्टे गर्छन्, त्यसैले यसमा 10 जोड्दाखेरि टोटल कति भए 80। अब टोटल 80 भयो भने नम्बर अफ एच ड्यास 80 र नम्बर अफ ए बराबर 50। अब 0 0 काट्दाखेरि 8:5। त्यस्तै प्रश्न अब हामी 16 को बीमा जान्छौँ। अब प्रश्न 16 को बीमा यहाँ छ एउटा माध्यमिक विद्यालयका कक्षा 10 का 20 जना विद्यार्थीहरूमा नम्बर अफ you बराबर 20 भइहाल्यो, जसमा 14 जनाले फुटबल, नम्बर अफ एफ बराबर 14 र 12 जनाले भलिबल खेलमा भाग लिएका छन्, नम्बर अफ भी बराबर 12। र प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेल भाग लिएका रहेछन् भने फुटबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई एफ र भलिबलमा भाग लिने विद्यार्थीको समूहलाई भी मानी फुटबल अथवा भलिबल मान्ने। अब यसमा प्रत्येकले भाग लिएका छन्, त्यसैले युनियनको कम्प्लिमेन्ट कति हुन्छ 0 हुन्छ। अब यसमा ए नम्बरमा के सोधेको छ भने फुटबल अथवा भलिबल एफ युनियन भी बराबर कति 20 भयो, किनभने युनियनको कम्प्लिमेन्ट कति रहेको छ यहाँ 0 रहेको छ। र अब प्रश्न बीमा छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब भेनचित्र बनाउँदाखेरि साझालाई एक्स मानेर यसरी भेनचित्रमा प्रस्तुत गर्न सकिन्छ। प्रश्न सीमा भेनचित्र प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने। अब एउटा मात्र खेलमा सहभागी हुने भेनचित्र प्रयोग गरेर पहिला हामी एक्सको मान निकाल्छौँ। अब एक्सको मान निकाल्नको लागि ओन्ली एफ र ओन्ली भी र इन्टरसेक्सन जोडेपछि कति हुन्छ टोटल 20 हुन्छ। त्यसैले only F plus only V plus intersection बराबर number of F union V। अब यो तिनटै जोड्दाखेरि 20 हुन्छ, यो एउटा समीकरण बन्छ। यसलाई हल गर्दाखेरि एक्सको मान 6 आएको छ। र अब ओन्लीको मान निकाल्दाखेरि एक्सको ठाउँमा 6 राख्दाखेरि कति भयो 14। र प्रश्न डीमा छ अस्वस्थताका कारणले दुईजना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीले सहभागिता नजनाउँदा कुन समूहको गणनात्मकतामा के असर पर्छ कारणसहित लेख्नुहोस्। अब एफमा फुटबल खेल्दैनन् भने एफको संख्या ओन्ली एफ अथवा एफको संख्या कतिले घट्छ 2ले घट्छ। प्रश्न 16 सीमा एउटा सर्वेक्षणमा सहभागी भएका मानिसहरूमध्ये 80 जनाले सुन्तला, नम्बर अफ ओरेन्ज ओ बराबर कति 80 जना र 85 जना मानिसहरूले आँप मन पराउँछन् म्याङ्गो, नम्बर अफ एम बराबर 85। 75 जना मानिसहरूले दुवै मन पराउने जानकारी दिँदा अब इन्टरसेक्सन कति भए 75 जना र 50 जना मानिसहरूमध्ये कुनै पनि फलफुल मन पराएनन्, युनियनको कम्प्लिमेन्ट 50। अब प्रश्न एमा छ सुन्तला मन पराउने मानिसहरूको समूहलाई र आँप मन पराउने मानिसहरूको समूहलाई एम मानी दुवै फलफुल मन पराउने मानिसहरूको समूहलाई गणनात्मक संकेतमा लेख्नुहोस्। अब दुवै समूह भनेपछि इन्टरसेक्सन कति हुन्छ 75। त्यस्तै बी नम्बरमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि पहिला साझा हामी भर्छौँ, त्यसपछि नम्बर अफ ओ बराबर 80 रहेको छ, 80बाट 75 घटाउँदाखेरि 5 र नम्बर अफ एम बराबर 85, 75 घटाउँदाखेरि 10 अनि र युनियनको कम्प्लिमेन्ट 50। यसरी यो भेन चित्र हाम्रो पुरा हुन्छ। त्यसपछि प्रश्न सीमा भेन चित्रको प्रयोग गरी सर्वेक्षण गरिएका जम्मा मानिसहरूको संख्या पत्ता लगाउनुहोस्। अब नम्बर अफ you बराबर ओन्ली ओ, यो ओन्ली ओ र ओन्ली एम र इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्ट यो चारवटै जोड्यो भने के आउँछ? नम्बर अफ you आउँछ। त्यसैले यसको नम्बर अफ you कति आएको छ? 140। र डीमा छ एउटा मात्र फलफुल मन पराउने मानिसहरूको संख्या र दुवै फलफुल मन पराउने मानिसहरूको संख्या तुलना गर्नुहोस्। अब तुलना गर्दाखेरि एउटा मात्र मन पराउने हामी निकाल्दाखेरि यो 5 र 10 कति भयो? 15 भयो। Only number of O only number of M भनेको 15 भयो र दुईटै मन पराउने भनेको 75। अब यसलाई रिड्युस गर्दाखेरि 1:5 आएको छ। त्यस्तै अब प्रश्न अर्कोमा, अब प्रश्न 17 कोहीमा 500 जना पर्यटकहरूको, अब नम्बर अफ you बराबर 500, 200 जनाले हिमाल मात्र घुम्न मन पराउँछन्, त्यसैले ओन्ली नम्बर अफ एच बराबर 200 र 150 जनाले सहर मात्रै, ओन्ली नम्बर अफ टी बराबर 150। यदि दुवै स्थानमध्ये कुनै पनि स्थान मन नपराउने पर्यटकहरूको संख्या दुवै स्थान मन पराउने पर्यटकहरूको संख्या भन्दा दोब्बर छ। यदि दुवै मन पराउने एक्स भयो भने कुनै पनि नमन पराउने कति हुन्छ? 2x हुन्छ, किनभने यसभन्दा यो दोब्बर रहेको छ। प्रश्न एमा छ कुनै एउटा समूहको गणनात्मकता समूह संकेतमा लेख्नुहोस्। अब एउटा लेख्न भनेको छ, यसलाई नम्बर अफ you बराबर लेख्न पनि सकिन्छ र ओन्ली एच पनि लेख्न सकिन्छ र ओन्ली टी पनि लेख्न सकिन्छ, तर यसमा ओन्ली एच यहाँ कति हुन्छ? 200 हुन्छ। अब प्रश्न बीमा छ बढीमा एउटा स्थान मन पराउने पर्यटकको संख्या गणना गर्नुहोस्। अब बढीमा एउटा मन पराउनको लागि बढीमा एउटा भनेछ भने ओन्ली भयो र युनियनको कम्प्लिमेन्ट, किनभने बढीमा एउटा भनेपछि एउटा पनि मन पराउन सक्छन् र मन नपराउन पनि सक्छन्, यो दुईटा जोड्यो भने के हुन्छ? बढीमा एउटा मन पराउने। त्यसैले पहिला हामी एक्सको मान निकाल्छौँ। अब एक्सको मान निकाल्नको लागि नम्बर अफ युको फर्मुला लगाएर यसरी एक्सको मान 50 निकालेका छौँ। त्यसपछि बढीमा भनेको ओन्ली ओन्ली जोडेर र युनियनको कम्प्लिमेन्ट यो गर्दाखेरि कति आएको छ? 450। र प्रश्न सीमा छ माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। अब यसरी भेन चित्र बनाउन सकिन्छ। सबभन्दा पहिला साझा भरिन्छ, त्यसपछि यो वानली भयो, यो वानली टी भयो र युनियनको कम्प्लिमेन्ट 100। डीमा छ कम्तीमा एउटा स्थान मन पराउने पर्यटकहरू कति प्रतिशत रहेका छन् हिसाब गर्नुहोस्। अब कम्तीमा एउटा भनेपछि युनियन निकाल्दाखेरि यहाँ 400 आएको छ। अब यसको 400 अपान 500 इन्टु 100 गर्दाखेरि 80% आएको छ। यसको एन्सर कति हुन्छ? 80% हुन्छ। अब प्रश्न 17 को बीमा पनि 17 को ए जस्तै नै छ। 500 जना जम्मा भनेको 500, त्यसपछि 280 जनाले लोकगीत, नम्बर अफ एल बराबर 280 र 275 जना आधुनिक गीत, नम्बर अफ एम बराबर 275 र 75 जनाले लोकगीत तथा आधुनिक गीत दुवै मन नपराउने पाइयो भनेपछि युनियनको कम्प्लिमेन्ट। अब यसरी गरिसकेपछि का ए नम्बरमा छ लोकगीत मन पराउने मानिसहरूको समूहको गणनात्मकता समूहमा लेख्नुहोस्। अब ओन्ली नम्बर अफ एल बराबर कति भयो? 280। बीमा छ बढीमा एउटा गीत मन पराउने कति थिए? अब बढीमा एउटा भनेछ भने एउटा यो वानली वानली एकवाला भइहाल्यो र बढीमा एउटा भनेपछि नमन पराउन पनि सक्छन्, एउटा मन पराउँछन् र एउटा मन नपराउन पनि सक्छन् भनेपछि युनियनको कम्प्लिमेन्ट यो सबै जोड्दाखेरि बढीमा एउटा आउँछ। अब बढीमा एउटा निकाल्नको लागि यहाँ हामीलाई वानली एल र वानली एम र युनियनको कम्प्लिमेन्ट यसरी जोड्दाखेरि कति आएको छ? 370। र फेरि सी नम्बरमा माथिको जानकारीलाई भेन चित्रमा चित्रण गर्नुहोस्। यसरी भेन चित्र बनाउन सकिन्छ र लोकगीत वा आधुनिक गीत मन पराउने मानिसहरू कति प्रतिशत रहेका छन्? अब लोकगीत आधुनिक गीतको मान कति? 425 जम्मा 500 इन्टु 100 भनेपछि 85%। प्रश्न 18 मा छ, 18 360 जना विद्यार्थीहरूको नम्बर अफ you बराबर 360, 100 जनाले basketball, only number of B मात्र भनेको छ, त्यसैले only number of B 100 भयो र 60 जनाले क्रिकेट खेल मात्र, अब ओन्ली सी बराबर 60, 100 जनाले दुवै खेलमध्ये कुनै पनि मन पराउँदैनन्, युनियनको कम्प्लिमेन्ट। र प्रश्न एमा छ युनियनको कम्प्लिमेन्ट कति हुन्छ भनेपछि number of B union C को कम्प्लिमेन्ट 100 हुन्छ। र प्रश्न बीमा छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्नको लागि साझा केही छैन, त्यसैले एक्स मानेर यस किसिमले भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। अब यसमा घटाउनु पर्दैन किनभने यो वानलीको मान दिएको छ, मात्रको मान दिएछ, त्यसैले यहाँ घटाएर लेख्नु पर्दैन।
र प्रश्न सीमा छ दुवै खेल मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। अब दुवै खेल मन पराउने भनेपछि नम्बर अफ युको फर्मुला लेख्दाखेरि यसमा only number of B, only C र इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्ट यो चारवटै जोड्यो भने के हुन्छ? नम्बर अफ you हुन्छ। त्यही अनुसार यहाँ फर्मुला लेखेर एक्सको मान निकाल्दाखेरि कति आएको छ? इन्टरसेक्सन भनेको 100 आउँछ। त्यस्तै प्रश्न डीमा छ यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा कुनै पनि खेलमा रुचि नभएका सबैले क्रिकेट खेल मन पराए। अब रुचि नभएका भनेपछि यहाँ 100 जना छन्, यो पनि क्रिकेटमा आए 100 प्लस भए, त्यसैले जम्मा कति भयो? 260 भयो। अब बी युनियन सी बराबर कति हुने भयो? दुईटै खेल भनेको 360। त्यस्तै प्रश्न अब हामी अर्कोमा छौँ। अब प्रश्न 18 को बीमा पनि 18 को ए जस्तै नै रहेको छ। नम्बर अफ you बराबर 100, 60 जनाले अङ्ग्रेजी, नम्बर अफ ई बराबर 60, 50 जना गणित भनेको नम्बर अफ एम बराबर र 20 जनाले दुई मध्ये कुनै पनि मन पराएनन् युनियनको कम्प्लिमेन्ट। अब ए नम्बरमा छ कुनै पनि मन नपराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्, युनियनको कम्प्लिमेन्ट 20 भइहाल्यो। र बी नम्बरमा छ दुवै विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई अब यसलाई एक्स मानेर हामी के गर्छौँ? भेन चित्रमा यसरी देखाएका छौँ। त्यस्तै एउटा मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब एउटा मात्र मन पराउने भनेको वानली ई र वानली एम, तर यसमा एक्स रहेको छ। अब नम्बर अफ युको फर्मुला लगाएर हामी पहिला एक्सको मान निकालेका छौँ। एक्सको मान कति आएको छ? 30। त्यसपछि वानलीको मान निकाल्दाखेरि कति? 50। अब प्रश्न नम्बर डीमा छ यदि दुवै मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको सङ्ख्या 30 भएमा अब इन्टरसेक्सन, अब युनियनको कम्प्लिमेन्टलाई हामी 30 मानेर पहिला हिसाब गर्छौँ। युनियनको कम्प्लिमेन्टलाई 30 मानेर हिसाब गर्दाखेरि हाम्रो एक्सको मान कति आउँछ? 40। फेरि 40 आयो भने ई को मान कतिले बढ्छ? 10ले बढ्छ। यसरी हिसाब गर्न सकिन्छ। त्यस्तै प्रश्न 18 को सीमा 150 जना मानिसहरूको समूहमा नम्बर अफ you बराबर 150, 120 जनालाई भलिबल, नम्बर अफ भी बराबर 120, 85 जनालाई फुटबल, नम्बर अफ एफ बराबर 85 र 25 जनालाई कुनै पनि खेल मन पर्दैन भनेपछि युनियनको कम्प्लिमेन्ट। यदि number of A union B बराबर नम्बर अफ ए र बी भयो यसमा भनेपछि साझा छैन। अब साझा नभएकोले अलगिएका समूह हुन्छन्, त्यसैले यसलाई लेख्न सकिन्छ अलगिएको समूह हुँदाखेरि नम्बर अफ ए युनियन बराबर number of A plus number of B हुन्छ। त्यस्तै प्रश्न बीमा छ कतिजनालाई दुवै खेल खेल्न मन पर्दो रहेछ। अब नम्बर अफ युको फर्मुला लगाएर हिसाब गर्दाखेरि कति आएको छ? दुवै मन पर्ने भने दुवै खेल मन पर्ने भनेपछि 80 जना। नम्बर अफ you बराबर नम्बर अफ युको फर्मुला लगाउँदाखेरि कति आएको छ? 80 जना। र सीमा छ कतिजनालाई भलिबल मात्र खेल्न मनपर्छ, वानली भी भनेपछि नम्बर अफ भी माइनस साझा। अब 120 माइनस 80 बराबर 40। र प्रश्न डीमा छ कम्तीमा एउटा खेल र बढीमा एउटा खेल। अब कम्तीमा एउटा भनेपछि वानली कति आएको छ यहाँ? वानली भनेपछि 70 जना र बढीमा, अब बढी भयो भने अब प्रश्न डीमा कम्तीमा एउटा खेल र बढीमा एउटा खेल। अब कम्तीमा एउटा खेल भनेपछि हामी 125 निकालिसकेका छौँ। अब बढीमा गर्दाखेरि बढीमा एउटा भनेपछि एउटा मन पराउन पनि सक्छन् र मन नपराएको पनि युनियनको कम्प्लिमेन्टलाई यो टोटललाई हामी जोड्छौँ भने बढीमा एउटा हुन्छ। त्यसैले वानली वानली भयो र युनियनको कम्प्लिमेन्ट जोड्दाखेरि 70। अब 125 र 70 को अनुपात निकाल्दाखेरि 25:14। त्यस्तै प्रश्न 18 को डीमा यहाँ रहेको छ एउटा विद्यालयमा रहेका 450 जना विद्यार्थीहरूको सर्वेक्षणमा निम्नलिखित तथ्यहरू पाइयो। अब नम्बर अफ you बराबर 450 र जसमा 250 जनाले सुन्तला, नम्बर अफ ओ बराबर 250 र 280 जनाले स्याउ, ए बराबर 280 र 40 जनाले दुवै पराउँदैनन् भनेपछि युनियनको कम्प्लिमेन्ट। अब यसमा छ असीमित समूहको गणनात्मकता कति हुन्छ भनेपछि इन्फिनिटिभ हुन्छ। असीमित भनेको थाहा छैन कति धेरै कति भोक भनेर, त्यसैले यसलाई हामी इन्फिनिटीले जनाउँछौँ। त्यसपछि प्रश्न बीमा छ दुवै फल मन पराउने विद्यार्थीहरूको सङ्ख्या गणना गर्नुहोस्। अब दुवै नम्बर अफ युको फर्मुला लगाएर दुई इन्टरसेक्सन निकाल्दाखेरि 120 आएको छ र सी नम्बरमा सुन्तला मात्र मन पराउने विद्यार्थीहरूको सङ्ख्या पहिचान गर्नुहोस्। अब सुन्तला भनेपछि only number of O, number of O minus intersection साझा 250बाट 120 गयो भने 130। र प्रश्न डीमा छ कम्तीमा एउटा फल र बढीमा एउटा। अब कम्तीमा एउटा भनेपछि युनियनको मान निकाल्दाखेरि 410 र बढीमा एउटा भनेपछि वानली र युनियनको कम्प्लिमेन्ट गर्दाखेरि 330, दुईटाको अनुपात निकाल्दाखेरि 41:3 आउँछ। त्यस्तै प्रश्न अर्को हेर्दाखेरि अब प्रश्न 19 को एमा एउटा समुदायमा गरिएको सर्वेक्षणमा 85% मानिसले हिउँद मौसम, 85% हिउँद मौसम, त्यसैले जम्मा भनेको 100% हुन्छ र हिउँद विन्टर भनेपछि कति भयो? 85% र 65% ग्रीष्म, समर कति? 65%। र यदि दुवै मौसम नपराउने कोही थिएनन्, दुवै मौसम मन नपराउने भनेपछि युनियनको कम्प्लिमेन्ट कति हुने भयो? 0 हुने भयो। प्रश्न एमा छ सो सर्वेक्षणमा दुवै मौसम मन, प्रश्न एमा दुवै सर्वेक्षणमा दुवै मौसम मन नपराउने मानिसहरूको समूहको गणनात्मकता समूह संकेतमा लेख्नुहोस्। अब मन नपराउने कोही छैनन् भने कति हुन्छ? 0 हुन्छ। त्यस्तै प्रश्न अब बीमा दुवै मौसम मन पराउने कति प्रतिशत थिए? अब नम्बर अफ युको फर्मुला लगाएर हिसाब गर्दाखेरि दुवै मन पराउने कति आउँछ? 50%। अब यसलाई भेन चित्रमा प्रस्तुत गर्दाखेरि सबभन्दा पहिला साझा भर्छौँ र डब्लु विन्टरको कति छ? 85, 85बाट 50 गयो भने 35 र समरको कति छ? ग्रीष्मको 65 छ, 50 गयो भने 15 र यो बाहिर कति दुवै मन नपराउने भनेपछि 0। र डीमा छ यदि बढीमा एउटा मौसम मन पराउने भनेपछि 500। अब पहिला बढीमा यहाँ 500 छ, अब यसको प्रतिशत निकाल्दाखेरि 50%, 1 प्रतिशतको मान आएको छ 10। 50% बढीमा मन पराउने भनेपछि 50% र अङ्क सङ्ख्यामा कति? 500। अब 1 प्रतिशतको निकाल्दाखेरि 500लाई 50ले भाग गर्यो भने 10 आउँछ। 1 प्रतिशतको मान कति हो? 10 हो। तर हामीले के सोधेको छ भने ग्रीष्म मौसम कतिजनाले मन पराउँछन्। अब ग्रीष्म मौसम भनेपछि यहाँ कति प्रतिशत रहेको छ? 35। त्यसैले अब 35ले हामी 10ले गुणा गर्दाखेरि 350। अब 19को बीमा कति छ? एउटा सर्वेक्षणमा 55% विद्यार्थीहरू गृह कार्य मन पराएनन् र 45% विद्यार्थीहरूले परीक्षा मन पराएनन्। अब एच भनेपछि 55 र ई भनेपछि 45। यदि दुवै मन पराउने 35% भए इन्टरसेक्सन 35। अब खाली समूहको गणनात्मकता कति हुन्छ? ए नम्बरमा खाली समूह भनेपछि 0 हुन्छ। खाली समूह भनेको कुनै पनि सदस्य हुँदैन, कुनै पनि सदस्य नभएपछि सङ्ख्या कति हुन्छ? 0 हुन्छ। अब बीमा छ कति प्रतिशतले एउटा मात्र मन परायो। अब एउटा मात्र भनेपछि ओन्ली एच र ओन्ली ई। अब ओन्ली भनेपछि एचबाट साझा घटाउँछु र ईबाट साझा घटाउँछु। घटाउँदाखेरि ओन्ली कति आयो? 30%। अब यसलाई भेन चित्रमा हामी प्रस्तुत यहाँ गरेका छौँ। सबभन्दा पहिला साझा, त्यसपछि होलबाट साझा घटाउँदाखेरि 20 र होल यो 45बाट 35 घटाउँदाखेरि 10 र युनियनको कम्प्लिमेन्ट 35। अब डीमा छ यदि बढीमा एउटा मन पराउने 325 जना विद्यार्थीहरू भए कतिजनाले गृहकार्य गर्न मन पराएनन्। अब बढीमा 325 यो भनेको सङ्ख्या हो, बढीमा एउटाको प्रतिशत निकाल्दाखेरि कति? 2, 20, 10, 35। अब यो जोड्दाखेरि कति हुन्छ? 65। 65ले भाग गर्यो भने 5। र यहाँ कसको सोधेको छ? गृहकार्य। अब गृहकार्यको कति रहेको छ यहाँ? 55%। त्यसैले 55ले गुणा गर्दाखेरि 275। अब प्रश्न 20मा, अब 20 को एमा एउटा परीक्षामा 80 जना विद्यार्थीहरू एउटा परीक्षामा 80 जना विद्यार्थीहरू अङ्ग्रेजी वा गणितमा सर्वोत्तम ग्रेड A+ प्राप्त गरेका छन्। गणित वा अङ्ग्रेजी भनेपछि युनियन र त्यसमध्ये 50 जनाले गणितमा नम्बर अफ एम बराबर 50 र 10 जनाले अङ्ग्रेजीमा, 10 जनाले अङ्ग्रेजी र गणित दुवैमा, त्यसैले इन्टरसेक्सन 10 जना। प्रश्न एमा छ अङ्ग्रेजी वा गणित, अङ्ग्रेजी वा गणित भनेपछि युनियन 80 जना। कतिजना विद्यार्थीले एउटा विषय मात्र सर्वोत्तम ग्रेड A+ प्राप्त गरे हल गर्नुहोस्। अब युनियनको फर्मुला लगाउँदाखेरि number of E plus number of M minus साझा, यसले गर्दाखेरि हाम्रो नम्बर अफ ई कति आएको छ? 40। अब वानले एउटा मात्र गर्दाखेरि वानले ई र वानले एम बराबर कति भयो यहाँ? 70 जना। त्यस्तै प्रश्न सीमा छ भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यस किसिमले यसलाई भेन चित्रमा प्रस्तुत गर्न सकिन्छ। डीमा छ मालविकाले बढीमा एउटा विषयमा सर्वोत्तम। अब बढीमा एउटा भनेपछि अब बढीमा सर्वोत्तम ग्रेड प्राप्त गर्ने भनेको 87.5 रहेको छ। अब बढीमा निकाल्दाखेरि यहाँ भनेपछि युनियनको कम्प्लिमेन्ट 0 भएकोले त्यसैले यो वानली वानली जोड्दाखेरि 70 र ई युनियन बी भनेको 80। अब 70 इन्टु 100 डिभाइड 80 भनेको 87.5% जुन सही छ। अब प्रश्न 20 को बीमा एउटा सर्वेक्षणमा 150 जना। अब प्रश्न 20 बीमा एउटा सर्वेक्षणमा प्रश्न बी को 20, एउटा सर्वेक्षणमा 150 जना सुन्तला खान वा स्याउ खान मन पराइयो। युनियन भनेपछि 150, 100 जनाले सुन्तला र दुवै खालको फलफुल खान मन पराउने थिए भनेपछि इन्टरसेक्सन। अब एमा छ सुन्तला वा स्याउ खान मन पराउने मानिसहरूको सङ्ख्या समूह सङ्केतमा लेख्नुहोस्। त्यस्तै प्रश्न एमा ओ युनियन ए बराबर 150। त्यस्तै प्रश्न एमा ओ युनियन ए बराबर 150 र बी को यसरी र सी को भेनचित्र यहाँ भयो र डी को यहाँ। त्यस्तै यो प्रश्न 21 को एलाई पनि यस किसिमले हल गर्न सकिन्छ। र प्रश्न अब हामी अर्कोमा जान्छौँ। प्रश्न 21 को बी, यो 21 को बी यसरी यो भइहाल्यो। र प्रश्न अब हामी 22, यसरी प्रश्न 22 को एमा यहाँ छ दुईवटा उम्मेद्वारहरू, एउटा एमले 15,000 भोट भनेको पाएछ र एनले यति, र दुवैजनाले यो दुईटैमा हालेका भोट कति रहेको छ 2000। अब यसरी भेनचित्रमा यहाँ प्रस्तुत गर्न सकिन्छ र यहाँ भोट नहालेको कतिजना छन् 5000। सीमा छ कतिजना मत खसालेनन् भनेपछि यहाँ भेनचित्रबाट भइहाल्यो 5000। र डीमा छ सदर मत, सदर मतको दर कति छ। अब सदर मत भनेको यो भनेको एउटामा हालेका ओठहरू यो सदर छ र दुईटैमा हालेको यो सदर छैन अर्थात् बदर छ। त्यसैले वानले यसमा गर्दाखेरि 2300, 2300लाई प्रतिशतमा लैजाँदाखेरि जम्मा 2305 जम्मा इन्टु 100 बराबर 92%। त्यस्तै यो प्रश्नको बी, 22 को बी पनि प्रश्न 21 22 को ए जस्तै सेम छ। त्यस्तै प्रश्न 22 को बी पनि 22 को ए जस्तै नै रहेको छ। अब यो प्रश्न 23 को ए यसरी यो हल गरिएको छ। र त्यस्तै प्रश्न 23 बी, यसरी प्रश्न 23 को बीमा जम्मा भनेको कति यहाँ रहेका छन् 40,000 र 20,000ले पीलाई नम्बर अफ पी बराबर 20,000 र 15,000 क्यूलाई 15,000 र दुईटैलाई 3,000। अब यसबाट हामी के निकाल्न सक्छौँ भने नमत खसालेको 8,000। यसरी यस किसिमले भेनचित्रमा प्रस्तुत गर्न सकिन्छ। सीमा छ कतिजनाले भोट खसाले भनेपछि 3200 जना, यो युनियन निकाल्दाखेरि कति आयो 32,000, 32,000ले भोट खसाले र खसालेको मत र नखसालिएको मतको तुलना गर्नुहोस्। अब खसालिएको 32 र नखसालिएको 8,000, यसको अनुपात निकाल्दाखेरि 4:1।